नागको शिर कुन कुन महिनामा कुन कुन दिशामा रहनेछ, धेरैजनाले यो विषयमा प्रश्न गर्नुभएको छ। त्यसो हुनाले गर्दा छोटो प्रसङ्गद्वारा महत्त्वपूर्ण जानकारी हजुरहरूलाई म गराउन लागिरहेको छु। हजुरहरू सबैमा हार्दिक नमन, सबैमा जय नागदेवता। सबैजनाका घरमा नागपञ्चमीको सुन्दर उत्सव मनाइँदैछ। सबैलाई नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो अत्यन्तै महत्त्वपूर्ण जानकारी रहनेछ। भिडियो छोटो पनि रहनेछ, हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो हजुरहरूका लागि अरू समयका लागि पनि महत्त्वपूर्ण रहने जानकारी हुनाले गर्दा भिडियोलाई सेयर गरेर साथ दिन सक्नुहुनेछ र युट्युबलाई सब्सक्राइब गरेर फेसबुकमा पनि जोडिन सक्नुहुनेछ फलो गरेर। र हजुरहरूलाई जानकारी गराइहालौँ, हाम्रो भूमि खनन गर्ने क्रममा कहिलेकाहीँ खनजोतका विभिन्न कर्महरू गर्दा, जग राख्ने क्रममा विभिन्न बेलामा हजुर हामीले पञ्चमीका दिनमा नागदेवताका पूजा गर्ने बेलामा, वास्तु पूजन कर्म गर्ने बेलामा अनि कहिलेकाहीँ हजुर हामीलाई नागको सरेस परेछ भन्ने देखिन्छ पनि, नाग उत्रन्छ शरीरमा पनि विभिन्न रोगका रूपमा फोकाहरू शरीरमा कहिलेकाहीँ समस्याहरू पनि नाग पूजनको कमी कमजोरीले गर्दाखेरि आउने गर्छ। त्यसो हुनाले गर्दाखेरि त्यस्तो अवस्थामा हामीले नागको शिर कता छ भन्ने कुरा जान्नुपर्छ। हो, त्यसैका लागि महत्त्वपूर्ण रहोस् भन्नका लागि नै मैले यो भिडियो हजुरहरूका लागि तयार गरेको छु। हजुरहरूले भने यसलाई अवश्य पनि अन्तिमसम्म नै सुन्नुहोला। छोटकरी विषय रहनेछ। हामीले जानिराखौँ, भाद्र महिना, असौज अनि कार्तिक महिनामा नागको शिर पूर्व रहनेछ। भाद्र महिनाबाट गणना सुरु रहने हुनेछ अनि प्रत्येक 3-3 महिनामा नागदेवताको शिर परिवर्तन हुने गर्छ। त्यसैले पूर्व भाद्र अनि त्यसै गरी असौज र कार्तिक महिना अनि त्यसै गरी मङ्सिर, पुस, माघ महिनामा दक्षिण दिशा रहनेछ नागको शिर अनि फागुन, चैत र वैशाखमा पश्चिम दिशामा रहनेछ नागको शिर र जेठ, असार अनि साउन महिनामा भने उत्तर दिशामा नागदेवताको शिर रहनेछ। अब हामीले विचार गर्नुपर्ने कुरा यही हो, जुन जुन दिशामा नागदेवताहरू जुन जुन महिनामा बस्नुभएको छ त्यो समयमा हामीले त्यतै फर्केर नागदेवताको पूजा गर्ने, खनन गर्दाखेरि पनि हामीले त्यही अनुसारको विधान विचार गरेर नागको शिर नकाटियोस् भनेर जुन जुन दिशामा नागको शिर छ त्यतापट्टि फर्केर त्यतापट्टिको भूमिको खनन कम गर्ने अनि त्यसै गरी नागदेवताको पूजा गर्ने क्रममा पूर्वपट्टि नागदेवतालाई प्रतिमाको बनाइसिया छ कि गोबरको बनाएको छ कि अथवा पिठोको बनाइएको छ कि अथवा कुनै अन्य चिजहरूको हजुरले नागको प्रतिमा बनाएर नागको स्थापित गरेर पूजा गर्दै हुनुहुन्छ भने दिशाको ज्ञानद्वारा नै नागदेवताको विशेष रूपमा पूजा गर्न सकिन्छ। र नागदेवताको पूजन गर्ने क्रममा दीप, कलश, गणेश अनि त्यसै गरी हामीले धूप, बत्ती, नैवेद्य चाहिने चिजहरू सबै कुराहरू लिएर अनि नागदेवतालाई प्रिय हुने चिजहरू अगाडिको भिडियोमा मैले हजुरहरूलाई जानकारी गराइसकेको छु। हजुरहरूले हेरेर पनि साथ दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। नागपञ्चमीको महत्त्वको विषयमा नागपूजन कसरी गर्नुपर्छ लगायतका कुराहरू विभिन्न अगाडिका भिडियोहरूमा जानकारी भएकै छन्। र नागदेवताको हामीले यसरी पूर्ण रूपबाट पूजा गरेर घरको शिरमा अर्थात् घरको ढोकाको शिरो भागमा दायाँ बायाँ टाँस्दाखेरि हामीलाई नागको भय रहँदैन, नागको दोषहरू रहँदैन, विभिन्न किसिमका भूकम्प आदि चिजहरू लगायतका चट्याङ आदि गरेका दोषहरूले पनि हामीलाई असर गर्दैन, नागका विभिन्न किसिमका दोषहरू पनि लाग्दैन। हामीले जाने नजाने विभिन्न किसिमका नाग बस्ने स्थानमा फोहोरहरू गरिरहेका होला, सफा नभएको हुनसक्छ, अज्ञानद्वारा भएका विभिन्न त्रुटिहरू पनि भगवान्ले क्षमा दिनुहुन्छ। नागमा ठुलो शक्ति छ, जो नागदेवताले शेषशाही अनन्त शेषशाही भगवान्ले यो सम्पूर्ण पृथ्वीलाई नै धारणा गर्नुभएको छ भनेपछि नागदेवता कति श्रेष्ठ हुनुहुन्छ। त्यसैले नागदेवता शरीरको आधारमा हामीले कसैको गुणलाई हेर्नु हुँदैन, कसैको शरीरको साइजमा, शरीरको रूपमा, शरीरको रङ्गमा, अनुहारको स्वरूपमा कसैको वास्तविक ज्ञान, क्षमता, योग्यता, अनुशासन, शील, स्वभाव, आचरण हुँदैन। त्यसो हुनाले शरीर जोसुकैको व्यक्तिको पनि बाहिर देखिने शरीर हाड मासु रगत र छालाबाट बनेको भन्दा ऊभित्रको क्षमताको आधारमा व्यक्तिको पहिचान हुन्छ। त्यसै गरी नागको शरीर नागको सर्पको भए तापनि, अलिकति फरक भए पनि, विष वमन गर्ने भए पनि ऊभित्रका धेरैवटा गुण र क्षमता र सामर्थ्यले गर्दा भगवान विष्णु पनि नागमा शयन गर्नुभयो अनि भगवान भोलेनाथ शिवजीले पनि गलामा धारणा गर्नुभयो अनि त्यसै गरी कृष्ण भगवानले पनि कालिय नागले सारा यमुना नदी दूषित गरे पनि मार्नु भएन, उसको अहङ्कारलाई नाश गर्नुभयो अनि रमणक दिगमा पठाइदिनु भयो। त्यसैले नागदेवताको यस्ता प्रकारबाट हामीले पूजा गरेर प्रार्थना पनि गर्न सक्छौँ। मन्त्रहरू पनि छन् अनगिन्ती, जसमा आस्तिकस्य मुनिर्मात जगदानन्दकारिणी यै मनसे देवी नागमातर नमस्तुते भन्ने यो मन्त्र पनि महत्त्वपूर्ण मन्त्र रहेको छ। आस्तिक मुनिका हे मात, यहाँ विशेष रूपमा आमाको पूजा भएको मन्त्र छ। यो आमाको सम्झना विशेष रूपमा गरिएको छ, जो चाहिँ मनसा देवी भनेर परिचित हुनुहुन्छ। जरत्कारुसँग विवाह भयो, जरत्कारु नै पनि भनिन्छ उहाँलाई पनि। एउटै नामसँग मात्रै विवाह गर्ने शर्तमा जरत्कारुले विवाह गर्नुभयो। महाभारतको कथामा त्यो प्रसङ्ग आउँछ। आज तिनी आस्तिक नाम गरेका मुनिका हे माता, हे मनसा देवी, हजुरको पूजन अर्चनका माध्यमबाट हामीमा आनन्द प्राप्त गराइदिनुहोस्। हजुर आनन्द दिनेवाली आनन्दको कारणस्वरूप पनि होइसिन्छ। त्यसैले हे मनकी देवी पनि हुनुहुन्छ मनसा देवी। श्रीमद् देवी भागवतको नवम स्कन्धमा विभिन्न स्कन्धहरूमा पनि मनसा देवीको विशेष पूजा र अर्चनाको विधान पनि वर्णन गरिएको छ। त्यसैले यिनी देवीको प्रार्थना गरेर हामीले नागदेवताको सुन्दर ढङ्गबाट पूजा गर्न सक्छौँ। आस्तिक नाम गरेका महामुनि, जसले राजा जनमेजयले गर्नुभएको यज्ञमा निर्दोष सर्पहरू मारिरहँदा आफूले अत्यन्तै सरल भावद्वारा विवेक र ज्ञानका माध्यमबाट राजालाई शान्त तरिकाबाट सम्झाएर उद्धार गर्नुभयो, सर्पयज्ञलाई समाप्त गर्नुभयो। क्रोधरूपी जनमेजय राजा विवेकरूपी आस्तिक मुनिको बीचमा एक किसिमको त्यहाँ वैचारिक युद्ध भयो। त्यहाँ कुनै हात हतियारको कडा शब्दको शब्दरूपी बाणको त्यहाँ युद्ध भएन। यहाँ एउटा क्रोध अनि अर्को शान्त भाव, यी दुईटाको बीचमा घनघोर युद्ध भयो। व्यक्तिको भएन, शरीरको भएन, हतियारद्वारा भएन, तर यहाँ ज्ञान र अनि त्यसै गरी ज्ञान विवेक र क्रोधको बीचमा घनघोर युद्ध हुँदा अन्तिममा गएर ज्ञान शान्तता अनि त्यसपछि विवेकले विजय हासिल गरेर निर्दोष सर्पहरू मारिनबाट बचे। अनि राजा पनि बडो चित्त प्रायश्चित्त गरेर अनि भक्ति मार्ग र ज्ञान मार्गमा प्रवेश हुनुभएको प्रसङ्गहरू महाभारत, देवी भागवत लगायतका महापुराणहरूमा आउने गर्छ। त्यसै कारणले हामी उनी नागदेवताको यस्ता प्रकारबाट प्रार्थना गरेर पूजन गर्न सक्छौँ। जो भगवान श्री हरि नारायण परमात्माका परम शेषशाही भगवानले यो पृथ्वी सारा जगतलाई धारणा गर्नुभयो, त्यस्ता महान भगवानको विशेषता सामान्य नागको शरीरको आधारमा हेरेर हामीले व्याख्या गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा हामीले घरमा नागदेवतालाई बडो सुन्दर ढङ्गबाट पूजा गर्छौँ। भित्र पूजा गर्नु हुँदैन भन्ने विधान हामीले अगाडिको भिडियोमा वर्णन गऱ्यौँ। भित्र हामीले रिजाएर राख्न सक्दैनौँ भन्ने अर्थमा पनि हो। फेरि अर्को कुरा, नागदेवताको हामीले अत्यन्तै श्रद्धाले भित्र पूजा गऱ्यौँ भने कहिलेकाहीँ भित्रैसम्म पनि नागदेवता पूजाको ग्रहण गर्नका लागि अथवा आफ्नो शरीरद्वारा नै त्यहाँ नागभित्र आउनुभयो भने हामी अलिक त्रसित हुन्छौँ। त्यसो हुनाले गर्दाखेरि उही वनको चरी वनैमा रमाउँछ भन्ने हामीले गीत सुनेका छौँ। त्यसो हुनाले गर्दा जुन जुन स्थानमा जुन जुन व्यक्ति जुन जुन जीव जन्तुलाई बस्न योग्य हुन्छ त्यही स्थानमा मात्रै ती जीव जन्तुहरू रमाउँछन्। त्यसो हुनाले गर्दा पनि यो वैज्ञानिक विषय पनि छ, एउटा व्यावहारिक विषय पनि छ। त्यसै गरी हामीले पूजा गर्न सक्छौँ। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायनमेव च सुमन्तुर्जैमिनिश्चैव जमुनिश्चैव पञ्चैते वज्रवारका मुने कल्याण मित्रैश्च जैमिनेश्चापि कीर्तनात् विद्युत अग्निभयं नास्ति लिखितं गृहमण्डली अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षक कुलिर कर्कट शङ्ख चाष्टो नागा प्रकृतिता। यी 8 महानागहरूको नाम सम्झना गरेर अगस्त्य आदि गरेका महामुनिहरूको पनि हामीले सम्झना गरेर पूजा अर्चना गरेर आज नागपूजन मनायौँ। सोमबारको आफैमा एउटा दिव्य विशेषता त छँदैछ। भगवान भोलेनाथका शिरमा गलामा नागदेवता अनि नागदेवताको पूजा, त्यसमा पनि आज सोमबार, यस्तो पवित्र दिनमा हामीले पूजा कर्महरू अगाडि बढाएका छौँ। यो विषय सन्दर्भमा मैले अन्य समयका लागि पनि हजुरहरूलाई जानकारी गराउने प्रयासले तयार गरेको हुँ। अर्थात् हामीले नागको शिर कता हुन्छ भन्ने कुरा जान्नुपर्ने अनिवार्य आवश्यकता थियो। नागको शिर अघि पनि मैले बताइ नै सकेँ हजुरको भाद्र अनि त्यसै गरी आश्विन कार्तिक पूर्व अनि त्यसै गरी कार्तिक मङ्सिर पुस माघ दक्षिण अनि फागुन चैत वैशाख पश्चिम अनि जेठ असार श्रावण उत्तर गरेर जम्मा वर्ष दिनभरि यी प्रकारबाट नागदेवताहरू रहनुहुन्छ। सबैलाई नागदेवताको आशीर्वाद बनिरहोस्, सबैमा सुख आनन्द बनिरहोस्। जय राधे, जय नागदेवता।